कृष्णको नाति अनिरुद्धसँग बाणासुरले आफ्नी छोरी उषाको विवाह गरेर पठाइदिँदा भए। यसरी उषा र अनिरुद्धको विवाहको प्रसङ्गलाई वर्णन गर्दै अब यता शुकदेव स्वामी भन्नुहुन्छ, एक दिनको कुरा हो, भगवान कृष्णका पुत्र साम्ब, प्रद्युम्न, चारुभानु, गदा आदि गरेका मूल मूल पुत्रहरू भगवान कृष्णचन्द्रका 16,108 रानीबाट प्रत्येक रानीबाट 10-10 को संख्यामा पुत्रहरू प्राप्त भएका थिए। प्रत्येक रानीबाट 10-10 वटा पुत्रको रूपमा 16,108 रानीहरूबाट 10-10 को संख्यामा भएका थिए। अब हामीले अघि नै बताइसक्यौँ, भगवान कृष्णको 16,108 रानी भनेको वेदका ऋचा हुन्। अब यहाँ 1बाट 10 वेदका ऋचा, एउटा सहस्र रेखा पुरुख सहस्राक्ष सहस्रपात सभूमिगुम सर्वतस्मृत्वा त्यतिष्ठ दशाङ्गुलम भनेर एउटा ऋचाले भन्यो भने यो एउटा ऋचाबाट अर्को 9वटा ऋचा उत्पत्ति भए, 10वटा ऋचा उत्पत्ति भए, उपवेद निर्माण भए, उपवेदबाट पुराण तयार भए, पुराणबाट उपपुराण तयार भए, उपपुराणबाट 64वटा गीता तयार भए। यसै गरी 64वटा गीताले नपुगेर सयौं उपनिषद तयार भए। यसरी प्रत्येकबाट 10-10 को दरले सम्पूर्ण चराचर जगतभरि आजसम्म हामीले जति संस्कृतको भाषामा लेखिएका धर्मशास्त्रका जति पनि ग्रन्थहरू छन् ती सम्पूर्ण ग्रन्थ नै भगवान कृष्णका सन्तान हुन्। तिनैबाट भगवान कृष्णलाई उपासना गर्दछौँ। यो हो वास्तविक अर्थ। कथाले चाहिँ भगवान कृष्णका 16,108 रानीबाट 10-10 वटा पुत्रहरू भएका छन् भनेर बताइएको छ। हामीले यसैलाई स्वीकार गर्नुपर्दछ। अब यी मध्ये साम्ब, प्रद्युम्न, चारुभानु, गदा आदि गरेका पुत्रहरू उपवनमा परिभ्रमण गर्दै थिए। त्यहाँ एक ठाउँमा कृकलास अथवा जसलाई छेपारो भनिन्छ, छेपारो एउटा कुवामा परेको रहेछ, इनारमा। ती राजकुमारहरू पानी प्यास लागेर पानीको खोजी गर्दै जाँदाखेरि एउटा इनार देखे। इनारमा पानी पक्कै होला भनेर हेर्दाखेरि त पानीको साटो त्यहाँ अजङ्गको छेपारो रहेछ। बिचरा छेपारो यसमा इनारमा खसेछ, यसलाई निकाल्नु पर्यो भनेर ती राजकुमारहरूले अनेक प्रयत्न गरे। जंगलमा रहने लहराहरू तथा चर्मका डोरीहरूले खिचेर बाहिर निकाल्ने प्रयत्न गरे, सकेनन्। अन्त्यमा भगवान कृष्णचन्द्रलाई गएर बिन्ती बिसाए। भगवान कृष्णले आएर स्पर्श गरिदिने बित्तिकै त्यो छेपारोको शरीर त्याग गरेर एउटा दिव्य स्वरूप भएको राजाको रूपमा प्रकट भएर प्रार्थना गर्न लाग्दा भए, हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ भन्दै प्रार्थना गर्न लाग्दा भए, देव देव जगन्नाथ गोविन्द पुरुषोत्तम नारायण ऋषिकेश पुण्यश्लोकाच्युताव्ययः अनुजानिहि मां कृष्ण यान्तं देवगतिः प्रभु यत्र कापि सतश्चेतो भूयान्मे त्वत्पदास्पदम्। नमस्ते सर्वभावाय ब्रह्मणे नन्तसक्तये कृष्णाय वासुदेवाय योगानां पतये नमः। हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान, हे गोविन्द भगवान, हे पुरुषोत्तम भगवान, हे जगन्नाथ, हे हृदयमा निवास गर्ने भगवान ऋषिकेश, हे नारायण भगवान, जलमा शयन गर्ने परब्रह्म परमेश्वर, सम्पूर्ण प्राणीहरूको आधारको रूपमा हजुर भइबक्सेको छ, रहिबक्सेको छ। त्यस्ता परब्रह्म परमेश्वर भगवानमा सदा सर्वदा मेरो चित्त लागिरहोस्, सदा सर्वदा हजुरको भक्ति प्राप्त भइरहोस्। हे प्रभु, म हजुरको शरणमा आएको छु। हे सच्चिदानन्द स्वरूप सर्वान्तर्यामी वासुदेव भगवान कृष्ण, हजुर नै योगका पनि मालिक होइबक्सिन्छ, योगेश्वर होइबक्सिन्छ। हजुरलाई म बार बार प्रणाम गर्दछु, हजुरको शरणमा परेको छु प्रभु भन्दै ती राजाले प्रणाम गर्नुभयो। दण्डवत प्रणाम गरेर परमात्मालाई परिभ्रमण गर्दै त्यहाँबाट स्वर्गतर्फ, भगवानको धामतर्फ जानुभयो। अब यहाँ परीक्षित महाराज भन्नुहुन्छ, को होइबक्सिन्थ्यो भगवानको यस्तो दिव्य भक्ति प्राप्त गर्ने, भगवानलाई यसरी उपासना गर्ने को हुनुहुन्थ्यो, आफ्नो ती राजाको परिचय दिइबक्सेस् भनेर जब परीक्षित महाराज शुकदेव स्वामीसँग सोध्नुहुन्छ। अब यता भगवान नारायणलाई आफ्नो परिचय दिने क्रममा ती राजाले बताउनु भएको थियो, नृगो नाम नरेन्द्रोहम इक्ष्वाकु तनयः प्रभु दानिस्वाख्ययमानेषु यदि ते कर्णमस्पृशम्। हे प्रभु, इक्ष्वाकु नाम गरेका राजाका वंशमा उत्पत्ति भएको इक्ष्वाकु नाम गरेका राजाको पुत्र मेरो नाम नृग थियो। मैले यति दान गरे, यति धर्म गरे, यति पुण्य गरे कि ती मैले गरेका पुण्यको लेखा जोखा नै छैन। मेरो नित्य कर्म गौदान गर्ने हुन्थ्यो, ब्राह्मणहरूको सेवा गर्ने हुन्थ्यो, परमात्माका स्वरूपको आराधना गर्ने हुन्थ्यो, परमात्माका दिव्य विग्रहहरूको सेवा गर्ने मेरो नित्य कर्म हुन्थ्यो। तर एक दिन भुलवश मेरो गौशालामा रहेका गाई चराउन लिएर गएको बखतमा कुनै ब्राह्मणको गाई त्यही बथानमा मिसिएर आएछन्, गौशालामा प्रवेश गरेछन्। सिपाहीहरूले मैले दान गर्ने क्रममा ती गाईहरूलाई ल्याइदिएछन्। मैले अन्जानवश गाई दान गरेर पठाइदिएँ र जुन गाई मैले दान गरेर पठाएको थिएँ, दान नलिने ब्राह्मणको गाई रहेछ। र जुन दान लिएर गए ब्राह्मणले डोर्याउँदै लगिरहेको बखतमा आफ्नो गाईको खोजी गर्ने क्रममा ती ब्राह्मणसँग भेट भएछ र यसरी ती ब्राह्मणसँग भेट भएपछि तपाईँले मेरो गाईलाई कहाँ लिएर जाँदै हुनुहुन्छ, यो त मेरो आश्रममा बाँधिएकी गाई हुन्, त्यसकारण मलाई दिनुहोस् भनेर भनेपछि यो त मैले नृग नाम गरेको राजाले दान गरेर भर्खरै पठाउनु भएको हो, त्यही भएर लिएर आउँदैछु भनेपछि मेरो गाईलाई कसरी उहाँले दान गर्न सक्नुभयो त, यो त मेरो हो, म त लिएर जान्छु भनेपछि मलाई दान गरेर दिएको वस्तु मैले तपाईँलाई कसरी दिन सक्छु? यसको छिनोफानो गर्ने काम राजाले नै गर्नुहुन्छ, जाउँ भनेपछि दुवैजना जानुभयो। आखिरमा राजा असमञ्जसमा पर्नुभयो, के गर्नु कसो गर्नु, अब दान गरेको हो, आफैले भर्खरै दान गरेर पठायो, होइन कसरी भन्नु। र जुन ब्राह्मणले, जो सत्यवादी ब्राह्मण थिए, उनले मेरो हो भनेर दाबी गरेको कुरालाई आफूले देखेको छैन, होइन कसरी भन्ने, बीचमा पर्नुभयो। त्यस्तो अवस्थामा हे ब्राह्मण देवता, यो गाईको बदलामा मैले दान त दिएँ, यो गाईको बदलामा तपाईँलाई म 1 लाखवटा यस्ता गुनिला गाई दिन्छु, स्वीकार गर्नुहोस् भन्दा मलाई चाहिँदैन, म दान लिन्न, भए मेरो गाई चाहियो नत्र म लिन्न भनेपछि जसले दान प्राप्त गरेका यस्ता ब्राह्मणको चित्त दुखाएर मैले कसरी लाने भनेर उनले छोडिदिए। दान गरिसकेको गौ मैले कसरी लाने भनेर चाहिँ ती ब्राह्मणले छोडिदिए। गर्दा गाईको बिचल्ली पर्यो। गाईको बिचल्ली परेको कारणबाट म छेपारो बन्न बाध्य भएँ प्रभु भनेर ती राजाले बताउँदछ। अब यहाँ हेर्नुहोस्, गाई दान गर्ने भनेर गाईको पुच्छर समाउँदैमा मुक्ति मिल्दैन, ख्याल गर्नुहोला। शास्त्रले बताएको छ गाईको यदि दान गर्नुहुन्छ भने गाईको सेवा सर्वदा सेवा शुश्रूषा गर्ने त्यस्तो किसिमको स्थानको पहिला परिकल्पना होस्। यदि तपाईँले आफ्ना पितृको नाममा अथवा आफ्नै नाममा गौदान गर्ने इच्छा गर्नुभएको छ भने, गाईको पुच्छर समात्ने त्यस्तो इच्छा गर्नुभएको छ भने सर्वप्रथम त्यो दान गरेको गाईलाई पाल्न सक्ने खुबी भएको ब्राह्मण हुनुहुन्छ कि हुनुहुन्न? पहिला ब्राह्मणले गाई पाल्नुहुन्छ कि पाल्नुहुन्न, त्यो एउटा ख्याल गर्नुहोस्। गाई त पाल्ने भन्नुहुन्छ, अब लगेर कोठामा खाटमा राख्ने कुरो भएन। अहिले काठमाडौँको चाहिँ स्थानमा आफू मानिस बस्न त चाहिँ मिल्दैन, अब गाई ब्राह्मणलाई जिम्मा लगाएर के गर्ने, न यता न उता, बिचल्लीमा पार्न हुँदैन। त्यसकारण अब गाईलाई पाल्ने जिम्मा त लगाउनु भयो, दान त गर्नुभयो, दान दिएर मात्रै तपाईँ पन्छिन पाउनुहुन्न। त्यो गाई बाँचुन्जेलसम्म गाईलाई तपाईँले बचाउनको निमित्त, गाईको जीविका चलाउनको निमित्त धन सम्पत्ति द्रव्य जे जे दिनुपर्ने हो त्यो दिनुपर्छ। सेवा शुश्रूषाको निमित्त मानिसको व्यवस्था गरिदिनुपर्छ। ब्राह्मणले लगिहाल्छन् गरिहाल्छन् भनेर त्यस्तो गर्न पाइँदैन। त्यसकारण धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ। गाई दानका चाहिँ यस्तो विषयमा यो यथार्थ कुरा हो, नपच्न सक्छ यहाँलाई यथार्थ कुरा, अब नपचे पनि नपचोस्, तर सत्यता यही नै हो। किनभने दान गरेको वस्तु आफूले पुनः फर्काएर ल्याएर पाल्न पनि भएन। ब्राह्मणले लगेर बिचमा लगेर अर्कोलाई दिए भने त्यो ब्राह्मणले लिएको दान अर्कोलाई दिन पनि पाइँदैन। स्वदत्तां, हेर्नुहोस् शास्त्रले भनेको कुरा, परदत्तां, है। स्वदत्ताम परदत्ताम वा पनि भएन, बिचल्लीमा पार्न पनि भएन, अर्काले दिएको वस्तु पनि चाहिँ हरण गर्न पनि भएन। यस्तो यदि गरियो भने 60 वर्ष सहस्राणि विष्टायाम जायते कृमि, 60,000 वर्षमा विष्टाको किरो भएर जन्मिनुपर्छ, उसले कहिले पनि मुक्ति पाउँदैन। त्यसकारण मैले भुलवश गरेको एउटा कारणबाट, मैले त सदा सर्वदा परमात्माको आराधना गरेको थिएँ, तर एउटा गल्तीको कारणबाट यस्तो सजाय भोग गर्न बाध्य भए प्रभु, तर केही छैन, मलाई हजुरको दिव्य विग्रहको दर्शन गर्ने अवसर प्राप्त भयो भनेर यहाँ मृग राजाले बताउनुभयो। अब यता रे मृग भन्ने महाराजले छेपारो भइरहनु, के को दुःख के को सुख किन व्यर्थै रुनु। मृग भन्ने महाराज छेपारो भइरहनु, के को दुःख के को सुख किन व्यर्थै। मृग भन्ने महाराज छेपारो भइरहनु, के को दुःख के को सुख किन व्यर्थै। मृग भन्ने महाराज छेपारो भइरहनु, के को दुःख के को सुख किन व्यर्थै। हरि के को दुःख के को सुख किन व्यर्थै। श्री लक्ष्मीनारायण भगवानको। अब यस्ता परम तपस्वी परम भागवत नृग राजाको त यस्तो हालत भयो भने त हामीले त एक अंश पनि पुण्य गर्न सकेका छैनौँ, त्यसमा पनि बिचल्ली गाईको बिचल्ली बनायौँ भने अथवा अन्य त्यस्तो चाहिँ कर्म गरेर अपराध कमायौँ भने हाम्रो के हालत होला। त्यसकारण धेरै विचार गर्न पर्ने हुन्छ। उठ्दा बस्दा हिँड्दा खाँदा हरेक कर्म गर्दा भगवानलाई सम्झौँ, यदि अपराधै भएछ भने पनि त्यो समाधान हुन्छ, त्यो अपराधको क्षमा प्राप्त हुन्छ। त्यसकारण परमात्मासँग सदा सर्वदा जोडिएर रहनु पर्दछ। अब यतापट्टिको कुरा हो, यताको एक दिनको कुरा हो, भगवान कृष्णचन्द्र गोपिनीहरूबाट धेरै समयसम्म टाढिनु भयो। अब यता गोकुलका गोपिनीहरू परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रको ध्यान गर्दै बसिरहेका थिए र एक आपसमा हजुर कहाँ बक्सिन्छ अहिले, हामीलाई दर्शन प्रदान गरिबक्सोस् भन्दै अरे दर्शन पनि पाइएन, बित्यो धेरै काल, कहाँ